एक दिन हामी जन्मेपछि एक दिन त मर्ने हो, सबैजना नाच्ने गाउने रमाइलो गर्ने हो। ए पिँडालु ए पिँडालु खुर्केर काट, यतिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी बैसाले झुक्याउला।
हे तिम्रो लागि म किन मर्ने र कालेसँग के बिहे गर्ने र पसेउरी।
यतापट्टि दुईजनाको नानीलाई सोधौँ न है, कसले जित्ला नानीहरू?
हामी त फुल सपोर्ट नानीकै हो। नानी के हो?
नानी के छ, दुईजनासँग हार्ने कि जित्ने?
जित्ने।
पछाडि के भन्नुहुन्छ, कस्तो भइरहेछ, कता राम्रो छ अहिले? बिचरा दुईजना दादाहरू अब यो दोहोरी छोडेर मुङ्लान पस्नु पर्ला होइन?
अब यहाँ आएर चाहिँ खै जित्नुहुन्छ भनेर कसैले नभन्ने हुनुभयो, समस्यै छैन।
अब हाम्रो चाहिँ कस्तो हुन्छ भने हामी त अब गाइरहेको अरू
के हारेपछि त्यसो भनेको त होइन, त्यस्तो पनि हुन्छ। 11 वर्षको कलिलो उमेरमा लाइभ दोहोरी मजाले गाउन सक्ने अत्यन्तै धेरै प्रतिभाशाली नानीलाई धादिङबाट हामीले यो भिडियो तातो खबर मार्फत देखाउँदैछौँ। एकचोटि सबैले हेरिदिनु होला। आज दुईजना भर्सेस एकजना सानी नानीको लाइभ दोहोरी चल्नेछ, घम्सा घम्सी हुनेछ। नानीले जित्ने पनि पक्का छ, किनकि अत्यन्तै धेरै प्रतिभाशाली हुनुहुन्छ। ल
ए खुसी लाग्छ भाग्येश्वर आएर चर्चा पाछ्यौ, दोहोरी गाएर गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, भाग्येश्वर आएर चर्चा पाछ्यौ, दोहोरी गाएर गलबन्दी।
दोहोरी त नानीले जित्यो जित्यो, डान्स कसले जित्छ है त? उतापट्टि एउटा सपोर्ट गर्ने हो डान्समा, यताबाट उठ्नु भएन नि त, नामर्दै पनि देखिएला नि फेरि।
यता झन् खतरा डान्स।
ठिकै छ। ल धादिङबाट सानी नानी भर्सेस दुईजना दाईको प्रतिभालाई आज तातो खबरमा देखाउँदैछौँ। यो लाइभ दोहोरी छ, दोहोरीमा त नानीले जित्ने पक्का छ, लाइभ डान्स पनि हुन्छ है। नानी पनि नाच्न मिठो नाच्नुहुन्छ, आशा छ यता यत्रो उमेर बिताइसकेपछि सिक्नु पनि भएको छ होला डान्स होइन? नाच्नुहुन्छ भन्ने आशामा छ, नाच्नु भएन भने यहाँबाट बेजेतै हुन्छ है होइन?
म त भाग्य नाचे नाच्ने हो, नभए ननाच्ने हो।
म त ताली पड्काउने हो है।
भाग्य नाच्यो भने चाहिँ च्यालेन्ज।
अब
बल्ल बल्ल भेट भए बेला ठगेर कहाँ भो नि, 4-4 महिना डान्स सिक्ने यो भाग्य नि हो।
लेख्दा लेख्दै सकिसक्यो कलमको मसी, शक्ति तिमीलाई थाहा नै होला हिरोको रोल पछि।
मसी
ए पिँडालु खुर्केर काट, यतिकै बोक्राले कोक्याउला, ए मानी बैसाले झुक्याउला।
उता ठेलौँ, उसलाई ठेलौँ।
हे तातोले नेपाल भर सबको मन जिते, तातोले नेपाल भर सबको मन जिते।
ल है, सुरु गरे है त। के अरे? सुरु गरौँ। ल है त, सुन्नु है मेरो आवाज अरे।
मेरो आवाज।
दोहोरी सुनि आए म धाएर नानीसँग भेट्न मन लाएर गलबन्दी।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
नमस्कार, तातो खबर हेरेर बस्नुभएका दर्शकहरू सामु म काठमाडौँदेखि धादिङ आएको छु। मसँग एकजना सानी नानी 11 वर्षीय नानी हुनुहुन्छ। यदि यहाँहरू फेसबुक चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ भने त नानीलाई चिनिसक्नु भएको छ होला। केही दिन अगाडि सोसल मिडियामा नानीले गाएको दोहोरी अत्यन्तै धेरै चर्चा परिचर्चामा थियो। 11 वर्षको कलिलो उमेरमा लाइभ दोहोरी मजाले गाउन सक्ने अत्यन्तै धेरै प्रतिभाशाली नानीलाई धादिङबाट हामीले यो भिडियो तातो खबर मार्फत देखाउँदैछौँ। एकचोटि सबैले हेरिदिनु होला। आज दुईजना भर्सेस एकजना सानी नानीको लाइभ दोहोरी चल्नेछ, घम्सा घम्सी हुनेछ। नानीले जित्ने पनि पक्का छ, किनकि अत्यन्तै धेरै प्रतिभाशाली हुनुहुन्छ। यसै सेरोफेरोमा हुनुहुन्छ धादिङको कमला घिमिरे हुनुहुन्छ, शक्ति कुमार अमृत सर, मोनिका नानी र अर्को नानी र धेरै यहाँ हामीसँग हुनुहुन्छ। यसै सेरोफेरोमा छौँ। यो सानो टेलर मात्रै हो, नानीको प्रतिभालाई त हामीले तातो खबरमा अझ धेरै विस्तृत रूपमा ल्याउनेछौँ। कस्तो लाग्छ एकचोटि सबैले हेरिदिनु होला, मनका मिठा मिठा कमेन्टहरू सुनाइदिनु होला। तर गएर नानीको आवाज हेर्न चाहने, नानीले गीत रेकर्ड गराएको हेर्न चाहने, सङ्गीत क्षेत्रको लागि भोलिको दिनमा उज्जवल भविष्यको कामना गर्ने के कति हुनुहुन्छ, यहाँहरूका मिठा मिठा कमेन्ट गरिदिनु होला। आशा छ यो भिडियोमा जसले हेर्नुहुन्छ सबैले लाइक गरिदिनुहुन्छ, किनभने 11 वर्षको सानो नानीको भविष्य र उहाँको परिचयको निमित्त छ यो भिडियो। र सबैलाई स्वागत छ, सबैलाई नमस्कार छ है त।
नमस्ते।
यताको टिमलाई पनि नमस्कार है त, पछाडि पनि सबैलाई नमस्कार है त। ल दर्शकहरू सबैलाई पनि नमस्कार है त। नानी आज कुन गाउने हो?
गलबन्दी।
दुईजना दाई भर्सेस नानी एक्लै, तयार हो?
हो।
जित्ने कि हार्ने?
जित्ने।
दाईहरू डराउनु भएको छ कि छैन? एकचोटि फर्केर हेर्नु त यता, डराउनु भएको छ कि छैन? एउटा दाई त डराइसक्नु भएको छ, टेन्सन नलिनु है, नानीले जित्ने पक्का हो है त। अब कोबाट सुरु हुन्छ? कोबाट सुरु गर्ने हो? लेडिज फर्स्ट हो। ल नानीले सुरु गरिदिने।
हे तिमी हामी भई गीत गाएछ भेट हुँदा क्या खुसी लागेछ पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
ल है
ए सोध्छु कुरा भनेको मान्छे यति मिठो गीत गाउन के खान्छौ, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। डबल भएको डबल।
हे तिमीले भने कुरा सम्हाने छु आफूलाई त भगवानै ठाने छु पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
सही। ल
ए खुसी लाग्छ भाग्येश्वर आएर चर्चा पाछेउ दोहोरी गाएर गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर भाग्येश्वर आएर चर्चा पाछेउ दोहोरी गाएर गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
नानी दुईजना छन्, हार्नुहुन्न है।
हे तिजको बेला दोहोरी गीत गाएथे तिमीले गर्दा म भाइरल भएथे पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, दोहोरी गीत गाएथे तिमीले गर्दा म भाइरल भएथे पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी
यस्तो मान्छे भन कहाँ पाउँछु बहिनी बनाई शक्तिसँग अन्माउँछु। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, भन कहाँ पाउँछु बहिनी बनाई शक्तिसँग अन्माउँछु। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे दिदीसँग तिमी ल पर त शक्ति दादा के राम्रो छ र त पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, तिमीले ल पर त शक्ति दादा के राम्रो छ र त पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ए तिम्रो मनमा बस्ने नै थिए, आज किरिम लाउनलाई बिर्सिए।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बस्नेमै थिए आज किरिम लाउनलाई बिर्सिए। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
म कालो भएर क्रिमको कुरा आयो क्या।
मेरो लागि के के पो खटायौ तिमीले, कति केटीलाई पटायौ पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, कति पो खटायौ तिमीले, कति केटी पो पट्यायौ पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ल है,
हे पार्वती त शिवको भक्ति हो, केटी देख्दा लजाउने शक्ति हो। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, शिवको भक्ति हो केटी देख्दा लजाउने शक्ति हो।
म एकचोटि बोल्छु ल, तपाईँ एकचोटि राख्नु।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
यतापट्टि दुईजनाको नानीलाई सोधौँ न है, कसले जित्ला नानीहरू?
हामी त फुल सपोर्ट नानीकै हो। नानी के हो?
नानी के छ, दुईजनासँग हार्ने कि जित्ने?
जित्ने।
पछाडि के भन्नुहुन्छ, कस्तो भइरहेछ, कता राम्रो छ अहिले? बिचरा दुईजना दादाहरू अब यो दोहोरी छोडेर मुङ्लान पस्नु पर्ला होइन?
होइन, अब यहाँ आएर चाहिँ खै जित्नुहुन्छ भनेर कसैले नभन्ने हुनुभयो, समस्यै छैन।
जितेला छैन
जितेला जस्तो अलि छैन। अब हामीहरू चाहिँ कस्तो हुन्छ भने हामी त अब गाइरहेको अरू
कि हारेपछि त्यसो भनेको त होइन, त्यस्तो पनि हुन्छ नि कतिखेर।
त्यस्तो होइन, अब गाइराखेको हामीले एउटा दुइटा शब्द राम्रै गाउँदाखेरि पनि अब हेर्ने जति हेर्नु भएको छ नि उहाँहरूले अब ठिकै हो जस्तो हुन्छ। नानीले अलिअलि नराम्रो गाए पनि ओहो राम्रो भन्ने हुन्छ कि।
ए भनेपछि नानी यसमा के भन्ने हो त? अब दादाहरूले भनेको ठिक हो कि बेठिक हो?
ठिक हो।
ठिक हो। ल यसमा एउटा कडा जवाब जाओस् न त है, हुन्छ?
हे मर भन्दा कोही पनि मर्दैन, मसानी लजाउनु पर्दैन पछ्यौरी पछ्यौरी च्यातियो
ए मन त थियो धादिङमै बे गर्ने, तिमीले कुरा बुझ्दिनौ के गर्ने।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर,
बोलाउन खोजेको आफ्नै ठानेर,
धादिङमै बे गर्ने तिमीले कुरा बुझ्दिनौ के गर्ने। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे आफ्नो बाटो आफैले मोड्देऊ, म सानीलाई बेगाना छोडिदियौ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आफैले मोडिदियौ म सानीलाई बेगाना छोडिदियौ। पछ्यौरी पछ्यौरी।
हामी धादिङबाट सानी नानी भर्सेस दुईजना दाईको प्रतिभालाई आज तातो खबरमा देखाउँदैछौँ। यो लाइभ दोहोरी छ, दोहोरीमा त नानीले जित्ने पक्का छ, लाइभ डान्स पनि हुन्छ है। नानी पनि नाच्न मिठो नाच्नुहुन्छ, आशा छ यता यत्रो उमेर बिताइसकेपछि सिक्नु पनि भएको छ होला डान्स होइन, नाच्नुहुन्छ भन्ने आशामा छ। नाच्नु भएन भने यहाँबाट बेइज्जतै हुन्छ है होइन।
म त भाग्य नाचे नाच्ने हो, नभए ननाच्ने हो।
म त ताली पड्काउने हो है।
भाग्य नाच्यो भने चाहिँ च्यालेन्ज।
अब यताबाट एक एक टुक्का जाओस् अनि नाच्ने है त। ल
ए हात्ती घोडा लिएर गाडी आउला लिन 8 वर्ष पछाडि, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, लिएर गाडी आउला लिन 8 वर्ष पछाडि, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ल
हे तिम्रो लागि म किन मर्ने र कालेसँग के बिहे गर्ने र। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, म किन मर्ने र कालेसँग के बिहे गर्ने र। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आय आय फसाउन नखोज सोझी ठानेर।
नानी, म त गोरी नै छु नि है। ल
ए फसाउनलाई खोजेको होइन नि, रूप कालो हो मन कालो छैन नि, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, खोजेको होइन नि रूप कालो मन कालो होइन नि, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
किनभने नाच्नु पनि छ होइन। 26-27 वर्षका दुईजना दाईहरू 11 वर्षको नानीसँग होइन, तपाईँहरूले मन जित्यो होला बाहिर हार्यो होइन, के भन्नुहुन्छ अन्त्यमा?
अन्तिममा यही नै हो, नानीको प्रतिभा मन परेर हामी यहाँसम्म आएका हौँ धादिङसम्म होइन। उहाँमा केही छ भनेरै हारियो नै होइन।
आज हारियो कि जित्यो त? हारियो। ल है त ल।
म जुन ठाउँमा गए पनि म कहिले जितेँ भन्दिनँ, म सधैँ हारेँ नै भन्छु। बाँकी कुरा दर्शकले के कस्तो गाउनुभयो भन्ने कुरा, बहिनीसँग हार जितको सवालै हुँदैन, यहाँ प्रतिस्पर्धै छैन होइन, प्रतिस्पर्धै छैन।
हुँदैन, छैन।
त्यो हिसाबले बहिनीको प्रतिभा कस्तो लाग्यो त्यही कमेन्ट गरिदिनु होला। हाम्रो लागि अब सधैँ नै तपाईँहरूले गाली गरे पनि राम्रो हो र माया गरे पनि राम्रो नै हो।
दादा के भन्नुहुन्छ हजुर?
मनिष शक्ति सरको शब्दलाई सापट्टि लिँदै अब हामीले नानीकै लागि हामीले चाहिँ गरिराखेको हो।
हजुर
हारजित भन्दा हामी कुनै प्रतियोगितामा भाग लिएको पनि होइन, रमाइलो तपाईँहरूलाई नि रमाइलो होस्, नानीले कस्तो गाउनुहुन्छ होइन, विशेष चाहिँ हामीले प्राथमिकता नानीलाई दिइराखेको।
दोहोरी त देखियो होइन, अब डान्स पनि हेर्नुपर्छ एक स्टेप चाहिँ, किनभने दोहोरीसँगै जोडिएको हुन्छ। दुईजना गायो भने दुईजना बजाउने, दुईजना नाच्ने त हुन्छ नि।
ठिक छ, म गाउँछु हाम्रो साथी।
ठिकै छ। नानीहरू यति मिठो उतापट्टि दुईजना बस्नुभएको छ, कतिखेर नाच्ने ननाच्ने भने त म जाने भनिराख्नु भएको थियो अघिदेखि होइन? त्यसो नाच्न रेडी हुनुहुन्छ नानी? लास्ट केही टुक्का भनेर नाच्न जाने हो कि डाइरेक्ट नाच्न जाने?
हे मसँग त बिगर्न का हुन्छ, मन सफा छ भन्ने त थाहा हुन्छ। पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर
ल नानी तपाईँ उठेर यो दादालाई तानेर नाच्नु न, को खतरा नाच्छ है त।
हुन्छ।
ल है, ल लास्टमा नाच्ने मात्रै ल हुन्छ। दोहोरी त नानीले जित्यो जित्यो, डान्स कसले जित्छ है त? उतापट्टिबाट सपोर्ट गर्ने हो डान्समा?
यता झन् खतरा डान्स।
यताबाट उठ्नु भएन नि त, नामर्दै पर्ने देखिएला नि फेरि। ठिकै छ। ल ल नानी गरेर है त। ल ल नानी नाच्ने
भाग्य सर पनि नाच्ने होला नि।
कहाँ भागेछ? ऊ नानी यो दादाले खतरा नाच्नुहुन्छ, यो दादाले नाच्नु भयो भने हुन्छ।
कुन चाहिँ?
ओरिजिनल गीत गायो हुन्छ, जुन गायो भने ओरिजिनल गाउनु भयो।
सालको पातको गाइदिउँ। रेडी 1 2 3 स्टार्ट। ल के कुन गीत?
हे सिमसिम पानी परेको छ मन मनै फेर्ने, गीत त हामीले सुनिसक्यौ नाचेको नि हेर्ने। ए पिँडालु ए पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी बैंसले झुक्याउला। पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी बैंसले झुक्या, बैमानी बैंसले झुक्याउला।
ल ल अर्को
कति राम्रो गीत गाएकी थियौ उस्तै राम्रो, ए कति राम्रो गीत गाएकी थियौ नाच्न पनि जान्ने, कति राम्रो गीत गाएकी थियौ नाच्न पनि जान्ने, अलिकति रिस उठ्या छ भनेकै नमान्ने।
फेरि।
ए पिँडालु खुर्केर काट यतिकै
बोक्राले कोक्याउला बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्याउला, पिँडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्याउला, आए बैमानी भैँसाले झुक्याउला।
हे अलि टाढा हुन्छेउ कि त मनमा पिरला छ, अलि टाढा हुन्छेउ कि त मनमा पिरला छ, मलाई पनि नाचौँ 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 जस्तै भाछ। ए पिँडालु पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी बैंसले झुक्याउला।
आहा आहा आहा।
पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी बैंसले झुक्या, बैमानी बैंसले झुक्याउला।
ए यति धेरै माया गर्ने हामीलाई अरू कुन थियो, यति धेरै माया गर्ने हामीलाई अरू कुन थियो, अमृतसर नि नाचेदेखि भन्या जस्तै हुन्थ्यो। पिँडालु पिँडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्याउला, पिँडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्या, आए बैमानी भैँसाले झुक्याउला।
हे कहिले जित कहिले हुन्छ पिरथीमा हार, कहिले जित कहिले हुन्छ पिरथीमा हार, शक्ति सर नाच्ने भए मनी छु तयार।
ल है, ल माइक ल्याउँ दुइटै नाच्न जाऊँ।
ए गाउने ए पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला। बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्याउला। पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला। बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्या, बैमानी भैँसाले झुक्याउला।
ए अमृत सरले नाच्न कर गर्नुभयो भनी, अमृत सरले नाच्न कर गर्नुभयो भनी, नजाने नि अलि अलि हल्लिदिउँला मनी।
ल है, ल जाऊँ दुईजनाले,
खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्याउला, पिँडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्या, आहे बैमानी भैँसाले झुक्याउला।
ल नाच्दै नाच्दै जाने। ल ल है, ल ल ल ल ल जानु साथीहरू।
हे एक दिन हामी जन्मेपछि एक दिन त मर्ने हो। एक दिन हामी जन्मेपछि एक दिन त मर्ने हो। सबैजना नाच्ने गाउने रमाइलो गर्ने हो। ए पिँडालु ए पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला। बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्याउला। पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला। बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्या, बैमानी भैँसाले झुक्याउला।
ए बल्ल बल्ल भेट भा बेला ठगेर कहाँ भो नि, बल्ल बल्ल भेट भा बेला ठगेर कहाँ भो नि, चार चार महिना डान्स सिक्ने यो भाग्य नि हो। पिँडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्याउला, पिँडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्या, बैमानी भैँसाले झुक्याउला।
हे तातोले नेपाल भर सबको मन जिते, तातोले नेपाल भर सबको मन जिते। हामीले पनि देखिसक्यौँ कति महिना सिक्या। ए पिँडालु ए पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला। बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्याउला। पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला। बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्या, बैमानी भैँसाले झुक्याउला।
चार चार महिना सिक्दा पनि नजान्ने भाइ कस्तो, चार चार महिना सिक्दा पनि नजान्ने भाइ कस्तो, हातै मात्र हल्लाइरहन्छ राजेश हमाल जस्तो।
क्यामेरा अफ भइसक्यो अरे। कम्पेयर त राम्रो भयो नि होइन?
खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी भैँसाले झुक्याउला, पिँडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो
मेरो दादाको इज्जत राख्नु
सानो बैमानी भैँसाले
झुक्या, बैमानी भैँसाले झुक्याउला।
हे लेख्दा लेख्दै सकिसक्यो कलमको मसी, लेख्दा लेख्दै सकिसक्यो कलमको मसी।
मसी
शक्ति तिमीलाई थाहा नै होला हिरोको रोल पछि। ए पिँडालु ए पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला, यतिकै खुर्केर काट यतिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी बैंसले झुक्या, बैमानी बैंसले झुक्याउला।
उता ठेलौँ, उसलाई ठेलौँ। आज कहीँबाट बस्न दिएन। एकदम thank you so much दादा। शक्तिको दिन आज राम्रो चलेको रहेनछ है। दर्शकलाई धेरै धेरै धन्यवाद यो छोटो मिठो, र दिदीहरूलाई सबैलाई धेरै धन्यवाद। नानी त्यहाँ बस्नुभएको थियो, नानी गलेर बस्नुभयो, नानीलाई thank you. र दादाहरूलाई यति धेरै लामो समय हार्मोनियम बजाइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद। समग्रमा अन्तिममा के भन्नुहुन्छ तातो तातो खबर हेर्ने दर्शकलाई दादा? हजुर
सबभन्दा तपाईँलाई सर्वप्रथम फेरि पनि नमस्कार।
हजुर दादा,
तपाईँको यो प्रोग्राम सम्पूर्णले हेरे।
हजुर
अब सबभन्दा ठुलो कुरा यो तपाईँको मलाई एउटै कुरा के भने यो रमेश प्रसाईको तपाईँले गर्दा पनि मान्छे अलिकति यो युट्युबमा जति पनि रमेश प्रसाईलाई जति पनि धेरैभन्दा धेरैलाई चिनेको छ होइन।
हजुर हजुर हजुर
तपाईँ फेरि अर्को प्रतिभा हेर्नु भनेर धादिङमा आउनुभयो, 11 वर्षको नानीको प्रतिभा हेर्न आउनुभयो।
हजुर हजुर
सबभन्दा ठुलो कुरा यो जो जतिले हेर्दै हुनुहुन्छ यो युट्युबमा कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला, Subscribe.
हजुर, ए एकदम thank you.